केही दिन अगाडि मुलुकभरि भएको भारी वर्षाको कारण यो काठमाडौँको नखु खोलामा पनि ठुलो बाढी आएर चाहिँ यहाँनिर मान्छेहरू बगाएको दृश्यहरू तपाईँले देख्नु भएको थियो। तर कुनै पनि उद्धारको कार्यहरू सरकारी तौरबाट भएको थिएन।
होइन, अरू उतापट्टि पारी जाने।
र त्यो घर चाहिँ एकदमै त्यहाँनिर चाहिँ मान्छेहरू माथि चारजना चाहिँ बसेको देखिन्थ्यो होइन।
बगाएको। हजुर, यहाँ मान्छे बस्थ्यो नि होइन? यहाँ हाम्रो दिदी बस्नु उता छ।
यहाँनिर हार गुहारको माग गर्दै चाहिँ यहाँनिर मान्छेहरू बसिरहेका थिए। तर सरकारी तौरबाट कोही पनि कुनै पनि चाहिँ उद्धारको कार्य नभएको दृश्यहरू देखिन्थ्यो। र त्यो ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ कुनै मिडियाले चाहिँ लाइभ गरिरहेको दृश्यहरू पनि हामीले देख्न पाउँथ्यौँ। यो चाहिँ हाम्रो उत्तम भाइको टहरा रहेछ। उत्तम भाइको टहरा बगाउँदाखेरि चाहिँ ब्लकहरू धेरै बगाएछ सायद, साथै अब अफिसको चाहिँ विभिन्न सरसामानहरू पनि बगाएछ, मेसिनहरू पनि त्यहीँनिर गाडिएको छ, पुरिएको छ भन्थ्यो। यो घरको अवस्था यस्तो रहेछ। अब यहाँ कुनै मजदुरहरू बस्थ्यो होला सायदै। घरभित्र सबै पानी। र यो जुन ठाउँमा खोला छ यो ठाउँमा खोला थिएन रहेछ पहिला। र खोलाले चाहिँ धार परिवर्तन गरेर चाहिँ खोलालाई चाहिँ एउटा सीमित ठाउँ दिएर चाहिँ दुईतिरै वाल गरिएको छ यो खोलाको। तर त्यसले चाहिँ त्यो वाल चाहिँ क्रस गरेर चाहिँ भत्केर आइसके पछाडि चाहिँ यो अवस्था सिर्जना भएको छ। र जहाँ चाहिँ विभिन्न चाहिँ अब उत्पादनको सामग्रीहरू थिए, मेसिन औजारहरू राखेर मान्छेले काम गर्थ्यो। यो नम्बरी जमिन नै रहेछ फेरि, तर अहिले चाहिँ खोलाले धार परिवर्तन गरेर यो खोलामा परिणत भएको छ। र केही दिन अगाडि भाइरल भएको ठाउँ चाहिँ यही हो। र ऊ त्यो टहराको माथि चाहिँ मान्छे बसेका थिए र यहीँबाट हेर्दा हेर्दै बगाएको दृश्यहरू त सबैले देखेका थिए होइन। खोलालाई चाहिँ यसरी दुईतिर वाल गरेर बाँधेर लगिएको छ। तर के भइदियो त भन्दाखेरि माथिपट्टिबाट बाँध तोडिएर आएर खोला चाहिँ यतापट्टि निर्माण भइदियो होइन। जसको कारणले गर्दाखेरि चाहिँ यहाँ मान्छेको चाहिँ ठुलो जनधनको क्षति हुनुको कारण चाहिँ मेन कारण त्यो हो। र कोही दुखी भए, कोही खुसी छन्। खुसी यस अर्थमा कि अब कतिपयले यहाँनिर मुढाहरू बगाएर ल्याएको, काठ दाउराहरू बगाएको होइन चाहिँ उनीहरूले लान पाइरहेको छ। त्यस कारणले गर्दा खुसी होला। कसैले टिनहरू भेटिरहेको होला, कसैले फलामहरू भेटिरहेको होला। तर जसको चाहिँ जनधनको क्षति भएको छ उनीहरू चाहिँ साँच्चीकै दुखी छ। खोला चाहिँ यताबाट फुटेर गइदियो क्या। उत्तम पुलामी भाइको चाहिँ निकै ठुलो क्षति भएको छ। यस्तो अवस्थामा छ नि हौ टहराहरू त के गर्नु। यहाँको बिजुली बत्ती, यहाँको चाहिँ ट्रस्टहरू है, टिनहरू ल्याङफ्याङ छ नि, दुःख लाग्दो अवस्था छ नि भाइको। यहाँनिर चाहिँ ब्लक निर्माण गर्ने एउटा सानो कम्पनी जस्तो थियो। यी मेसिनहरू यहाँ गाडिएर बसेको रहेछ। अब यसलाई व्यवस्थापन गर्नुको लागि निकै खर्च हुने पनि। यही टहरामाथि चाहिँ मोटरको अवस्था यस्तो छ नि, यो हालत छ नि हौ नि। यो रुखले चाहिँ हानेको चाहिँ नि लडाइदिएछ नि त यो टहरा। यहाँ माथि चाहिँ मान्छे बसेर चाहिँ पुरै रेस्क्युको चाहिँ अपेक्षा गरिरहेको थियो। 4 घन्टा चाहिँ उनीहरूले रेस्क्युको चाहिँ अपेक्षा राखेछ। तर अन्ततः यो रुखले हानेर चाहिँ यो टहरालाई ढाल्न सफल भएछ र उनीहरू चाहिँ बग्न पुगेका थिए।
अफिस यहाँदेखि उहाँसम्म लामो छ।
ए
होइन, अनि उनीहरू अस्ति यो माथि बसेको थियो होइन, ऊ त्यो रुखले आएर हानेपछि चाहिँ डढ्छ।
हजुर, यो रुख आएर ड्याममै पड्काइदियो नि। यो नआएको भए त कोही मर्थ्यो।
यहाँबाट डोरी लाएर तान्दै यताबाट।
यो रुख यता यहीँ वरिपरिको भाइ, रुख यहीँ वरिपरि थियो।
उहाँबाट ताने। हजुर, यहाँ माथिबाट लेलेबाट आएको नि त।
कहाँबाट लिएको नि? यो एउटा ट्रक चाहिँ डुबिरहेको अवस्था छ उत्तानो परेर। चारवटा चक्का तपाईँले देख्नुभयो होला होइन। चारतिरको चक्का चाहिँ उत्तानो फर्किरहेको छ क्या। कस्तो डेन्जर भएको होला त आमा। टिनहरू हेर्नुहोस् ल, घरको टिनहरू यो अवस्था छ नि हौ। ए घरहरू पुरिएको।
बक्समा थियो होला तपाईँको होइन?
सुटकेसहरू छ कि सुटकेसभित्र छ?
मेरो त पुरै ड्यामेज भयो होला, बाहिरै थियो मेरो त त्यो आइलाएर।
सुटकेसभित्र छ। अनि झोलाभित्र ड्राइभिङ लाइसेन्स, ब्याङ्कको एटिएम कार्ड, क्रेडिट कार्ड, डेबिट कार्ड सबै छ कि
पैसा कति छ, पैसाहरू छन् अब त्यसमा आस्ते आस्ते
पैसा अनि छ त्यहाँ एडभान्स लिएर आएको पैसाहरू अनि छ।
अब काम गरिदिन्छु भनेर अब होइन, पहिले काम गर्नुभन्दा पहिले अब एडभान्स त लिन्छ
एग्रिमेन्ट।
यहाँ तल
जसले पनि होइन, एडभान्सको त्यो पैसा कामको लागि कति हामीले सामान यहाँ यति सामान बनाएर राखेको छ। अब
त्यतिखेर त भिडियो गरिरहेको थियो, यता गरेको होला नि।
उता घरको हामीले सामान बनाएर पुरै यहाँ राखेको थियो। दसैँ।